तिम्रै यादमा यो गीत मात्रै फेरि। भागी थे भराना, भागी थे भराना, खुसी भछु आइदियौ करना, उही मुलाको सिन्की उही मुलाको चना।
उही मुलाको सिन्की उही मुलाको चना।
उता बिजी हुनुहुन्छ,
पिरतीको मिलाउ है तालिका, मिलाउ है तालिका।
देखिन नि मालिका होला।
आज मैले भन्छु I love you Kalika. उही मुलाको सिन्की उही मुलाको चना।
उही मुलाको सिन्की उही मुलाको खाउँदै यो
पुगोस् तिम्रो मनको भावना, मनको भावना, जन्मदिनको कालिका छ शुभकामना फुलको रसैलाई
फुलको रसैलाई। ए कोही आएनन् दाजु बहिनी तिजको धारा खुवाउन, कोही आएनन् दाजु बहिनी तिजको धारा खुवाउन, फेरि आयो पापी तिज मैलाई रुवाउन,
यसको धारा खुवाउन। फेरि आयो पापी तिज मैलाई रुवाउन,
फेरि
फेरि आयो पापी तिज मैलाई रुवाउन।
यो गीत हामी 14 जना गायिकाले गाएका थियौँ। आलम
14 जना।
ट्रेन्डिङमा पनि आएको थियो होइन?
हजुर, आलम स्टुडियोमा ट्रेन्डिङमा पनि परेको गीत हो। मैले यसको पैसा पनि पाएको छु है।
अरूबाट पाएको छैन।
ल दाइले चाहिँ हजुरलाई जन्मदिनको शुभकामना सहित होइन, तपाईँले भन्नु, दाइले भन्नुहुन्छ।
सबैजना भेट भयो खुसी भयो मन, सबैजना भेट भयो खुसी भयो मन, कालिकालाई जन्मदिनको शुभकामना।
कालिका जन्मदिनको शुभकामना, कालिका जन्मदिनको शुभकामना,
यही हाम्रो चाहना, यही हाम्रो चाहना, यही हाम्रो चाहना, यही हाम्रो चाहना, कालिका जन्मदिनको शुभकामना, कालिका जन्मदिनको शुभकामना, कालिका जन्मदिनको शुभकामना।
हे
यति बेला हामी चर्चित लोकदोहोरी गायिका कालिका रोकाको जन्मदिनमा छौँ।
केक पनि खुवाइदिनु पर्छ।
उपस्थित सम्पूर्ण पाहुना महानुभावहरू हुनुहुन्छ, सबैलाई स्वागत।
पाहुना भन्दैन, हामी सबै कलाकार टिम छौँ।
धन्यवाद है।
धन्यवाद, नमस्कार सबैलाई।
धन्यवाद छ र सम्पूर्ण मिडियाकर्मीप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छौँ।
अनि दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
यहीँ यसै राखिदिनु के है?
मिल्दैन।
ओके, कालिका बहिनी बोल्छिन् दुई शब्द फर्स्टमा, अनि त्यसपछि हामी बोलौँ।
र यहाँ गर्ने मैले यसरी
आज जन्मदिन कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ।
हेलो हजुर,
सबैजना हाम्रो मिडियाकर्मी भाइहरू लगायत मेरो अग्रज कलाकारहरू हुनुहुन्छ, मेरो आदरणीय दिदी रेवती पौडेल, त्यसै गरी एकदमै गीत सङ्गीतका खानी भन्छु।
म एकछिनमा फोन गर्छु है,
मेरो आदरणीय गीत सङ्गीतमा त आदरणीय हुनुहुन्छ, तर हामी चाहिँ साथी साथी है, एकदम मिल्ने साथी करण नेउपानेज्यू। त्यसै गरी मेरो प्यारो भाइ पछिल्लो समयको एकदमै राम्रो चर्चित मोडल, ह्यान्डसम, दारी चट्ट परेको होइन, काले काले मै जस्तै के मेरो प्यारो भाइ जीवन खड्का हुनुहुन्छ।
ह्यान्डसम
त्यसै गरी आफैमा लोकदोहोरी गायक मिठो शब्दका खानी स्याम राणा भाइ हुनुहुन्छ।
अझै
सम्पूर्ण मेरो आदरणीय दिदी एकदमै पुरानो गायिका, मलाई जति बेला पनि एकदमै माया गर्नुहुन्छ, यानी माया रोदी घरकी सञ्चालिका, त्यसै गरी आफैमा अब्बल दोहोरी लोकदोहोरी गायिका दिलु सलामी दिदी हुनुहुन्छ।
दिलु सलामी दिदी,
सबैजना हामी लगभग धेरै त बागलुङे नै छौँ होला है।
बागलुङ।
होइन, म त म्याग्दी हो।
उता झलक दाई पनि हुनुहुन्छ,
झलक दाई त भन्नै परेन नि, दाईको त झन् अब स्पेसल उनै आउँदैछ नि। मलाई एकदमै सपोर्ट गर्नुहुने, अहिले धेरै गीत सङ्गीतमा धेरै सपोर्ट गर्नुभएको छ मेरो आदरणीय दाजु। आफैमा गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, एरेन्जर, अब रेकर्डिङ, मिक्सिङ, अहिले त अब आलोक स्टुडियो एक्लै काम भ्याउनुहुन्छ दाइले, सबै काम भ्याउनुहुन्छ, अलराउन्डर हुनुहुन्छ।
अलराउन्डर।
मेरो आदरणीय दाजु झलक सङ्गीतम दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैले पनि नमस्कार गरेँ यतैबाट। मैले त अघि नै गरेको छु।
म सम्झेर आउनुभयो सम्पूर्ण, अझै आउन त बाँकी नै छ होइन, कोही आएर पनि गइसक्नुभयो। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै खुसी लागेको छ आज भाइहरू, हाम्रो सन्तोष भाइ स्पेसल, हाम्रो सन्तोष भाइ कहाँ जानुभयो?
यतै हुनुहुन्छ।
सन्तोष भाइले दिदीको लागि केक पनि लिएर आउनु भएको छ।
ए
एकदमै भाइलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो आफैमा सङ्गीतकार त्यसै गरी पत्रकार पनि हुनुहुन्छ प्रेम सागर दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रेम सागर।
लगायत सम्पूर्ण मेरो प्यारा भाइहरू सधैँभरि यस्तै साथ दिनुपर्छ दिदीलाई, भाइहरूको साथ सधैँ पाउँछु भन्ने आशा छ।
आइसलाई हाम्रो रेवती दिदीतर्फ जाउँ। कस्तो लागिरहेको छ आज कालिका दिदीको जन्मदिनमा आउँदा?
नमस्ते सम्पूर्णलाई। सर्वप्रथम त म पहिला अब मैले मेरो कुरा गर्नभन्दा नि कालिकालाई गरिदिए राम्रो हुने हो। कालिकाको जन्मदिनको दिन होइन, हाम्रो सम्बन्ध पुरानो हो।
कहिलेदेखि सम्बन्ध हो यो?
मेरो एकदमै गुरु हुनुहुन्छ, मैले एकदमै सम्मान गर्नुपर्ने। काठमाडौँ आएर यो गीत यसरी गाउन पर्छ होइन भनेर मलाई यहाँ के अरे म पहिला प्रतियोगितामा हिँड्दाखेरि मेरो एकदमै गुरु मलाई सिकाउने होइन, सिकाएर दिदीसँगै सिकाएर मैले धेरै प्रतियोगिता पनि जितेँ। मैले आज दिदीको हातबाट टिका लाएँ। म वर्षेनी मैले आशीर्वाद थाप्छु दिदीलाई, जहाँ गए पनि सम्झिन्छु, मैले कहिले पनि बिर्सिनँ। जबसम्म कालिका रहन्छ तबसम्म रेवती पौडेलको नाम जहाँ पनि हुन्छ।
के भन्न चाहनुहुन्छ दिदीले त रेवती भनेर मेरो गुरु भन्नुहुन्छ हजुरलाई।
कालिका जस्तै अरू बहिनीहरू पनि हुनुहुन्छ अहिले जो टप गायिकाभित्रै पर्नुहुन्छ होइन, एक दुईजना अरू पनि हुनुहुन्छ। मैले सङ्गत गरेर मैले सँगै लिएर हिँडेर, जबकि पहिला मैले आफै गीत गाउँथेँ, बिचमा मेरो आफै गला बस्ने, मैले गाउन नसक्ने समस्या आयो। त्यो हुनुको कारण मेरो राइट किडनी फेल रहेछ होइन। त्यति बेला मैले केही अब राम्रो स्वर भएका बहिनीहरू लिएर हिँडेर प्रतिस्पर्धामा सफलता हात पारेका थिएँ होइन।
भन्नु न नामै, देवीलाई लिएर हिँडे भन्नु न, नाम भन्नु भइहाल्छ नि।
लिएर
अनि त्यसपछि त्यसमध्ये कालिका पनि हो होइन। कालिकाले चाहिँ उसका हरेक शुभ कार्यहरूमा मलाई सधैँ सम्झिने गर्छ, त्यसमा म खुसी छु प्रति उसको अझै उत्तरोत्तर प्रगतिको कामना र यसै मार्फत मैले जो जो बहिनीहरू लिएर हिँडेको थिएँ उहाँहरू सबै अग्रज पङ्क्तिमा नै हुनुहुन्छ। उहाँहरूलाई मैले कालिकाको जन्मदिनको अवसरमा उहाँहरूलाई अझै प्रगति होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
श्यामरन दाइलाई पनि देखिरहेको छु, स्वागत छ हजुर।
हजुर, धेरै धेरै धन्यवाद छ। कालिका रोका दिदीको आज जन्मोत्सवमा हामी सबैजना भेला भएका छौँ र सबै सम्पूर्ण हाम्रा दर्शक महानुभावहरू, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा लोक सङ्गीत प्रेमी सम्पूर्ण हाम्रा दर्शकप्रति नमन व्यक्त गर्न चाहन्छु। साङ्गीतिक अभिवादन छ र सम्पूर्णलाई दसैँ र तिहारको उपलक्ष्यमा यहाँलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। शुभकामना छ। मेरो दाहिने हात भाँचिए पनि देब्रे हातले सबैलाई सलाम छ। दुइटै हात बराबर छ होइन।
मेरो मन भाँचिएको छैन होइन, म आफै
भाँचिएको त होइन,
मेरो यो दाहिने हात भाँचिए पनि मन भाँचिएको छैन।
अलिकति
म तिम्रो हातमा अर्को हातलाई नमस्ते गर। नमस्ते।
ल नमस्कार छ सबैलाई।
यता हाम्रो झलक दाई पनि हुनुहुन्छ, दाई स्वागत छ तपाईँलाई।
नमस्कार। सर्वप्रथम यो धेरै मिडियाहरू एकै ठाउँमा हुनुहुन्छ, सम्बोधन कसलाई गरौँ कसलाई गरौँ, हेर्नुहुने दर्शकहरूलाई सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु र आइरहेको नजिकै आइरहेको यो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना छ। त्यसै गरी आज एउटा भगवान्ले नेपालमा गएर गीत गाएर सबैलाई खुसी पार्नुहोस् भनेर पठाइदिएकी एउटा कालिका, एउटी राम्री गायिका, सरस्वतीको वरदान पाएकी राम्री गायिका कालिका रोका बहिनीको जन्मदिन परेको छ।
सरस्वती वरदान पाएकी
हामी सबैको तर्फबाट उहाँलाई जन्मदिनको शुभकामना छ। त्यसै गरी
गीतसहित एउटा टुक्कासहित भन्नुपर्छ।
कालिकाले गाएको के अरे
झलक दाई शुभकामना
दुई दिन
शुभकामना गीत दुई दिने
दिदीलाई जन्मदिनको शुभकामना सहित एउटा दोहोरी दिदी,
ए हाम
जिन्दगी
फेरि दाइले भनिसकेपछि दिदीले भन्नुपर्छ।
फालेर मराउँ
त्यहीँबाट आलापबाटै गाएको एउटा शब्द छ, यसले हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा तिजको गीतमा त्यही गाउनु हजुर, मैले गाउँछु यो
हाम फालेर हाम फालेर मैले शब्द बिर्सिन्छु कि हो दिदी, हजुरले भन्नुहुन्छ कुन होइन?
होइन, जुन भए पनि हुन्छ,
गाउने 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 मजाले गाउने।
जुन भए पनि दाइले चाहिँ दिदीलाई शुभकामना दिनु पर्यो, दिदीले चाहिँ दाइको एन्सर दिनु पर्यो है। हुन्छ, जन्मदिन हो होइन, सम्झना योग्य हुनुपर्छ।
के अरे ए कोही आएनन् दाजु बहिनी तिजको धारा खुवाउन, कोही आएनन् दाजु बहिनी तिजको धारा खुवाउन, फेरि आयो पापी तिज मैलाई रुवाउन,
फेरि आयो पापी तिज मैलाई रुवाउन,
फेरि आयो पापी तिज मैलाई रुवाउन। यो गीत हामी 14 जना गायिकाले गाएका थियौँ। आलाप,
14 जना।
ट्रेन्डिङमा पनि आएको थियो होइन?
हजुर, आलाप स्टुडियोमा ट्रेन्डिङमा पनि परेको गीत हो। मैले यसको पैसा पनि पाएको छु है।
अरूबाट पाएको छैन।
अब माइती भएको नाताले झलक भाइबाट
ल दाइले चाहिँ हजुरलाई जन्मदिनको शुभकामना सहित होइन, तपाईँले भन्नु, दाइले भन्नुहुन्छ।
सबैजना भेट भयो खुसी भयो मन, सबैजना भेट भयो खुसी भयो मन, कालिकालाई जन्मदिनको शुभकामना।
कालिकालाई जन्मदिनको शुभकामना, कालिकालाई जन्मदिनको शुभकामना, कालिकालाई जन्मदिनको शुभकामना।
दिदीको पालो, त्यसपछि श्याम दाईको पालो आउँछ नि त।
अब फेरि गाउने हो र दोहोरीले गाउने हो।
दिदी भाका चेन्ज गरौँ।
अब दोहोरी गाउनु पर्यो नि त, त्यसो भए त दोहोरीको भाका होइन दसैँ।
जमरा टिका निधारमा दिदी, जमरा टिका निधारमा।
दसैँ विशेष अनि त्यो सम्झेको
होइन, यो कुरामा कुरा चल्यो, 14 जना गायिकाले गाउनुभएको। खास त्यो दिन चाहिँ कस्तो भयो भने तिजको गीत गरौँ भन्ने कुरा भयो, अनि 14-15 जना भयो। ल एक एकवटा आफूलाई परेको मनका कुराहरू गाउनुहोस् है भनेर भनेको। त्यतिखेर हामी सबैजना रोइयो क्या, उहाँहरूले यति भावमा ल्याउनु भयो। म त झन् छिटै रुने मान्छे है, एकदम छिटो रुन्छु क्या म।
नयाँ तर
होइन, बेसरी म आफै रोएको
अनि सबैजना रोएर अब क्यामराम्यान, क्यामेरा के अरे अब त्यो म्युजिसियनहरू, गायिकाहरू सबै रोएर
जीवन
निकै राम्रो एउटा उ थियो माहौल भनौँ न, एउटा तिजको वास्तवमा प्रस्तुति तिज जस्तै लाग्यो क्या। गाउँघरतिर गाउँदाखेरि कहिलेकाहीँ दिदीबहिनीहरूले गाउँदाखेरि त्यस्तै नै हुन्थ्यो, त्यस्तै लाग्यो। त्यस कारणले पनि अहिले सम्झना पाइयो भनौँ न, सम्झना लायक, सम्झना योग्य रहेछ।
सम्झना योग्य होइन, सम्झना ट्रेन्डिङमा नि परेको थियो होइन।
ट्रेन्डिङमा नि परेको थियो।
श्याम दाइले चाहिँ के भन्न चाहनुहुन्छ स्पेसल गीतबाटै भन्नुपर्छ कालिका दिदीको लागि। दोहोरी सुरु हुन्छ।
सुरिलो बहुत मनपर्छ
के भन्ने गीत
कालीपारे दाइ, काली कालिका काली छ, काली पार्की पनि हो, त्यही भएर कालीपारे दाइ गायो।
श्याम दाइले
धौलागिरीको हुम्मा त के कालीपारको
ए धौलागिरीमा
होइन, दसैँ आइरहेको छ, दसैँको शुभकामना सहित कालिका दिदीको जन्मदिनको शुभकामना सहित जुन भइ नै हुन्छ गीत चाहिँ
जमरा टिका निधारमा गोविन्द भाइको उसमा पानको पात
कस्तो अरे?
जे भने नि हुन्छ।
गाउँमै भन भन तिमीलाई
अहिले दसैँ आइरहेको छ र दसैँको उपलक्ष्यमा सम्पूर्ण हाम्रा दर्शकप्रति नमन व्यक्त गर्दै दसैँ सम्बन्धी नै गीत गाम है।
काशी
हुन्छ।
रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई।
यो आइसक्यो पनि छ है फेरि।
एकदम
आइसकेको छ कालिका रोका र
हामी दुईजनाले।
दुवैजनाको आइसकेको छ।
मैले भएर मेरै युट्युब च्यानल
कालिका दिदीको
सुनौँ न,
मार्फत गाएको छु।
जन्मदिनको स्पेसल
मेलोडीमै सुनौँ न, मेलोडीमै।
मैले सुरु गरौँ कि तिमीले सुरु गर्छौ?
श्याम राणा सुरु गर।
पुगोस् तिम्रो मनको भावना, मनको भावना, जन्मदिनको कालिका छ शुभकामना, फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई।
आउन यहाँ फुलको रसैलाई
ती मनका भावना, ती मनका भावना, जन्मदिनको कालिका छ शुभकामना, फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई।
वाउ,
हे आज मैले पाएको छु सबको साथ, पाएको छु सबको साथ, सबजनालाई निर्माया दिनु धन्यवाद।
टेम्पो फरक भयो क्या।
फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई।
स्याबास। निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई।
पाकी छु सबको साथ, पाकी छु सबको साथ, आउनु भयो निर्माया सबैलाई धन्यवाद। फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिनु दसैँलाई, भन्दिन म अरू कसैलाई। धन्यवाद।
यता पनि एक टुक्का झल्नु जानु पर्यो।
के हो र अझै? हे यसै गरी मिडियामा आइरहनु, मिडियामा आइरहनु, दर्शकहरूको कालिका आशीर्वाद पाइरहनु, फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई, नभन्नु है अरू कसैलाई। रातो चुरा निर्माया ल्याइदिन्छु दसैँलाई नभन्नु है अरू कसैलाई।
यो गीत यहीँ स्थगित गरेर अब हाम्रो स्पेसल हाम्रो मोडल
स्पेसल हाम्रो करण सर के भन्न चाहनुहुन्छ कालिका दिदीको लागि?
होइन करण दाइलाई होइन होइन दाइ, होइन दाइ, होइन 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 दाइलाई होइन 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 होइन
यताबाट ठ्याक्कै यहाँ आउँछ भनेर हो कि मैले जीवन खड्का,
हुन्छ, होइन मैले
होइन होइन
अनि जीवन
सरलाई
प्लिज दाइ,
खड्कालाई दुई
सोध्छु, पहिला करण
होइन प्लिज दाइ,
शब्द बोल्न अरे।
दुई शब्द,
दाईबाट जाउँ होइन।
हुन्छ,
ल दुई शब्द।
दुई शब्द, चार शब्द नै होइन, दुई शब्द।
दुई शब्द ल।
ल
धन्यवाद सम्पूर्ण।
सक्यो दुई शब्द, चार
म फलाना भन्नु परेन, नमस्ते भन्नु परेन।
मलाई खासै बोल्न आउँदैन। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई सबभन्दा पहिला धेरै धेरै धन्यवाद। म जीवन खड्का तर्फबाट आज आफैमा कुशल अनि चर्चित गायिका कालिका रोका मगरको बर्थडेमा मलाई सम्झेर बोलाइदिनु भयो, मेरो लागि त्यो नै सबभन्दा ठुलो खुसीको कुरा हो। मैले दुई शब्द यति नै हो, मेरो खासै बोल्न आउँदैन मलाई। करण दाइले बोल्नुहुन्छ मेरो साटो नि।
यहाँलाई धन्यवाद छ।
के भन्न चाहनुहुन्छ विशेष कालिका दिदीको जन्मदिन आज?
मेरो साथी हो है कालिका। वास्तवमा म तितो सत्य बोल्छु, ऊ एकदमै स्वरको धनी छ। हुन त मैले सपोर्ट गरेँ गरिनँ त्यो आफ्नो ठाउँमा छ, हामी कसैले गरी गरी आफ्नो ठाउँमा छ, तर स्वर हुँदाहुँदै पनि उसको स्थान जहाँ पुग्नुपर्ने हो त्यहाँ चाहिँ ऊ पुगेको छैन है।
एकदम
मेरो तितो सत्य भन्छु मैले यसलाई होइन।
दिन आउँछ
दिन आउँछ, ऊ आत्तिको पनि छैन, सङ्घर्ष गरिरहेको छ।
मेहनतको
अनि हामी सबैले कामना गरौँ, उसको स्वर राम्रो छ, सरस्वती माताले उसको गलामा बास गर्नुभएको छ, यति मलाई थाहा छ। अनि एउटा गीत गाउँछु है, म गायक चाहिँ होइन, फेरि म सर्जक हो है। जन्मदिनमा म पनि आएको छु, म पनि आएको छु, साँच्चै आज हर्षित भएको छु। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, जालमा परेका पाउली उम्किएर जान।
उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, परेका पाउली उम्किएर जाना, ए मुलाको चाना,
म पनि आएको छु, म पनि आएको छु, साँच्चै आज हर्षित भएको छु। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, जालमा परेका पाउली उम्किएर जान,
ए
ए जालमा परेका पाउली उम्किएर जाना।
जालमा परेका पाउली उम्किएर जान।
मैले नि भन्नु पर्ने हो र।
खोजेको त्यही हो।
हे तिम्रै यादमा यो गीत मात्रै फेरि। भाकी थिए भरान, भाकी थिए भरान, खुसी भछु आइदियौ करन।
उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, हुन्छ नजरैले हाना, म तिम्रै शरण, म तिम्रै शरण, आयो आयो आइदियौ करन, उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना,
उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, बोले बाइलो भइन्छ नजरैले हाना। तिम्रै शरण खुसी भछु आइदियौ करन। उही मुलाको सिन्की, उही मुलाको चाना,
बोले बाइलो भइन्छ नजरैले।
हुन्छ नजरैले हाना, ए जालमा परेका पाउली उम्किएर जान।
मैले एकजना मान्छेलाई सुनाउनु खोजेँ है, त्यो मान्छे कहाँ थाहा छैन, सुनिरहेको कतैबाट होइन, कतैबाट सुनिरहेको थाहा हो।
यो अझै
आज देखिरहेको छैन कि आज एकजना मान्छे देखिरहेको छैन क्या।
नाम चाहिँ डीबाट आउँछ होइन।
उता बिजी हुनुहुन्छ,
पिरतीको मिलाउ है तालिका, मिलाउ है तालिका,
देखिन नि मालिका होला।
आज मैले भन्छु I love you Kalika. उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका पाउली उम्किएर जान, हे जालमा परेका पाउली उम्किएर जान। Thank you. यो मेरो आफ्नै सिर्जना ज्योति मगर रामतीर्थ आफूलाई सम्झिन चाहेँ एकपटक। जन्मदिनको फेरि पनि अनिगिन्ती शुभकामना, सधैँ खुसी हुनु, सुखी रहनु।
Thank you करणजी। त्यसै गरी हाम्रो जीवन खड्का भाइको गीत पनि मैले गाएको छु। अब यो दसैँको भोलिपल्टबाट बजारमा आउँदैछ। एकदम टिपिकल खालको गीत हाम्रो गोविन्द पन्त भाइ र मैले गाएको छौँ होइन, पन्ती भाइ ए पङ्गेनी भाइ र मैले गाएको छौँ।
पङ्गेनी, गोविन्द पङ्गेनी हो, पन्त होइन, मलाई बरु थाहा छ।
एकदमै राम्रो छ स्पेसल यो गीत।
स्पेसल आज जन्मदिन छ होइन दिदीको, खास कसलाई धेरै सम्झिराख्नु भएको छ?
हजुर, अब सुरुमा त जन्मदिनमा त अब सबभन्दा त मेरो बुवा मम्मीलाई सम्झिन चाहन्छु होइन, सम्झिरहेको छु पनि। आज यो ठाउँमा बुवा मम्मी पनि हुनुहुन्थ्यो भने अझै धेरै खुसी हुन्थ्यो होला। जहाँ भए पनि मेरो बुवा मम्मीले मलाई आशीर्वाद दिनुभएको छ।
बुवा मम्मीको आशीर्वाद सधैँ साथमा छ। र सर्वप्रथम अब सबैजना दिदीबहिनीहरू, दाजुभाइ होइन, भाइहरू सबैजना आउनु भएको छ। एकदमै मलाई खुसीको पल नै छैन के, खुसीको सीमा नै छैन है। म धेरै खुसी पनि भएको छु। मलाई अघि केक काट्ने बेला नि पहिलोचोटि मलाई आँसु पनि झरेको थियो। एकदमै खुसीको आँसु हो यो।
बाबा आमाहरू सँगै भइदिएको भएदेखि।
अन्यथा सबैजना फ्यामिली हुन्थ्यौँ भने अझै रमाइलो हुन्थ्यो होइन। त्यो एउटा खुसीको आँसु हो, अन्यथा पनि नलिनु होला होइन सबैजनाले। र पनि अझै साथीहरू धेरै आउँदै हुनुहुन्छ, आदरणीय दाईहरू दिदीहरू आउँदै हुनुहुन्छ। केही छैन, अब सबैजनाले हाम्रो स्पेसल त मैले आज सम्पूर्ण मिडियाका मेरो आदरणीय दाई प्रेम दाई, त्यसै गरी सन्तोष भाइ, अनि हाम्रो उत्तम सुरेश भाइ, हाम्रो भाइको नाम चेतन, अनि निरज भाइ, सम्पूर्णलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
चेतन, निराज, सबै सबै
यसरी मैले अस्ति निम्तो गरेको थिएँ, मेरो निम्तोलाई स्वीकारेर आउनुभयो। यति म नजानी नजानी भए पनि बोल्न त म जान्दिनँ, गीत चाहिँ मलाई आउँछ है, बोल्न चाहिँ आउँदैन।
त्यो दर्शकले पनि यति बेला सोचिरहनु भएको होला होइन, तपाईँको ठ्याक्कै जन्मदिन आज कतिौँ जन्मदिन हो दिदी भन्न मिल्छ?
दर्शकले पनि सोचिरहनु भएको होला। आज मेरो 2044 साल, 2044 साल, अब 32औँ वर्ष भए भनौँ होइन।
कस्तो अप्ठ्यारो प्रश्न गर्दा कि।
भनेपछि आज 32औँ जन्मदिन होइन?
हजुर, 32औँ जन्मदिन हो। जति पनि देश विदेशमा रहनु हुने सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै सम्झन चाहन्छु। मलाई धेरै माया गरेर हजुरको माया हजुरको सपोर्टले म आज यहाँसम्म कालिका रोका भनेर सबैको अगाडि चिनिने मौका पाएकी छु होइन। हजुरहरूकै माया हो। अझै पनि मैले गीत सङ्गीत जबसम्म म रहन्छु तबसम्म गीत सङ्गीत पनि रहनेछ र हजुरहरूको माया पनि मैले पाउनेछु भन्ने आशा गरेकी छु। धेरैजनाले सपोर्ट माया गरिदिनु होला। मेरो गीतहरू धेरै आउँदैछ दसैँपछि, अहिले दुईवटा गीत आएको छ दसैँको, स्पेसली सबैजनाले मन पराइदिनु भएको छ। अझै पनि धेरै सपोर्ट गर्नुहुन्छ, हजुरहरूकै मायाको खाँचो छ मलाई, हजुरहरूकै सपोर्टको खाँचो छ। सबैजनाले माया गरिदिनु होला। कालिका रोकालाई अझै माथि अझै खिड्का चढ्न धेरै समय लाग्छ, अझै धेरै छ होइन। अझै पनि धेरै हजुरहरूको माया पाएँ भने, हजुरहरूको सपोर्ट पाएँ भने म धेरै अगाडि बढ्नेछु भन्ने आशा गरेकी छु।
यसो आज जन्मदिन पनि है, यस्तो बिजी हुनुहुन्थ्यो, थोरै समय हामीलाई दिनुभयो, thank you, धन्यवाद।
हजुर हजुर, स्पेसली अनि हाम्रो यो भ्यालेन्टाइन्स रेस्टुरेन्टका हाम्रो दाइ र दिदीलाई पनि म अगाडि बोलाउन चाहन्छु। हाम्रो दाइ दिदीहरूले यता अगाडि आइदिनु होला, दिदी पनि आउनुहोस्। स्पेसली अब हामी यहाँ खाजा खान आउने होइन, एकदमै दाइले मिठो खाजा बनाएर खुवाउनुहुन्छ दाइ दिदीहरूले। मलाई एकदमै खुसी पनि लाग्यो, मलाई धेरै सपोर्ट गर्नुभएको छ दाइले। आज मेरो स्पेसल बर्थडेको दिन दाइले के अरे मलाई अरूलाई भन्दा गायिका भनेर होइन, एउटा बहिनी भनेर माया गरेर मलाई स्पेसल खानेकुराहरूमा पनि विशेष छुट गराइदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ दिदीलाई। सधैँभरि यस्तै माया गर्नुहोला, हजुरहरूको माया सधैँ पाऊँ होइन। अब अहिले हामी बसेर कुराकानी गरौँला, गीत गाउँला, नाचौँला, त्यो त आफ्नो ठाउँमा छ। यति नै हो।
यसो thanks, यति हामीलाई समय दिनुभयो, एकदम व्यस्त हुनुहुन्थ्यो होइन, मान्छे आवत जावत भइरहेछ, यति समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, Thank you भाइ।